Good morning, good afternoon, good evening, नमस्ते। सेवारो सेवा सामान्य जोडले फ्याफुल्ला सबैजनालाई है। आज चाहिँ फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूको साथी म हुँ सुनिल लिम्बू। आजको भिडियो विशेष चाहिँ के छ भने घरमा बस्दा बस्दा चाहिँ धेरै बोरिङ भएर चाहिँ आज चाहिँ सालो भेना चाहिँ पौडी खेल्न जाउँ भनेर चाहिँ हामी यो मेरो आफ्नै गाउँ स्थित रहेको अफ रोड बाटो चाहिँ जाँदैछौँ है। एकदम बाटो चाहिँ सबै खतरा छ है, खतरा भन्दा पनि डेन्जर छ होइन। त्यो बाटो चाहिँ आज सालो भेना ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो जाँदैछौँ। कति घरमा बस्ने त हौ, दिक्क भएर चाहिँ यो बाटो जाँदैछौँ होइन। अब ओह्रालै ओह्रालो जाँदैछौँ। अब के गर्नु, नेपालको स्थिति होइन, परिस्थिति अनुसारको बाटोहरू यस्तै छ, पहाडी इलाकाको होइन। देखिराख्नु भएको छ तपाईँहरूले होइन। बाटो चाहिँ एकदम हेर्नु यस्तो छ होइन, जङ्गलघरि। अब के गर्नु, एकचोटि खनिसकेपछि बल्ल तल्ल आएको बजेटले एकचोटि खन्यो होइन, त्यस पछाडि मरितरी खनेर पुऱ्यायो है। पुऱ्याइसकेपछि चाहिँ अनि के भन्छ, बल्ल तल्ल मरितरी पुऱ्यायो। अनि त्यस पछाडि चाहिँ अब बजेट छुट्दैन, नछुटेपछि अनि अब हेर्नुहोस् यस्तो जङ्गल छ होइन। यो पनि यतिको त राम्रै छ। हामीले चाहिँ वार्षिक चाहिँ के गर्छौँ भने, वार्षिक चाहिँ हामी के गर्छौँ भने तपाईँहरूलाई यहाँ चाहिँ फाँड्ने काम गर्छौँ होइन। गाडी हिँड्ने बाटो पनि फाँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब मेन रोड नभएर चाहिँ यो साइड रोड भएको कारणले गर्दाखेरि चाहिँ प्रत्येक वर्ष चाहिँ हामी बार्छौँ होइन। अनि यहाँबाट चाहिँ यो खास बाटो चाहिँ कहाँ पर्छ भने तपाईँहरूको साँगुरीगढी गाउँ, धनकुटा जिल्ला साँगुरी गाउँपालिका वडा नम्बर 3 ख्वाफोकको चाहिँ साप्तेन टोलबाट चाहिँ ओह्रालो डुम्रे काबेली रोड जोडिने बाटो हो है। त्यहाँ जोडिने बाटो हो। यो बाटो चाहिँ अहिलेसम्म धेरै भन्दा पनि दुई खुट्टे चाहिँ जान सक्नेछ, भन्दा पनि ट्र्याक्टरसम्म छिर्ने अवस्था छ। र अब यहाँ आउँदा आउँदा चाहिँ एउटा घर छ, घरमुनि चाहिँ देखिराख्नु भएको छ कुखुराहरू है। यो पोथी चाहिँ फेरि है अगाडि अगाडि जाँदैछ, अगाडि अगाडि जाँदैछ, झन्डै लडाएको यो पोथीले चाहिँ मलाई पनि है। ड्राइभ गर्ने चाहिँ मै हो है, तपाईँहरूको आफ्नै साथी सुनिल लिम्बू। र यहाँ चाहिँ मेरो एकजना भाइको घर छ है, एकदम लास्ट घर हो। त्यहाँबाट पनि अझै हामी चाहिँ पौडी खेल्न जाने ठाउँ अझै तल छ। त्यहाँ गइसकेपछि कस्तो के छ त्यहाँ, ओहो गोरुहरू जाँदा जाँदै गोरुहरू पनि आयो हान्छ भनेर फेरि तर्सेको हामी चाहिँ। तर यो मेरै भाइको गोरु हो भन्ने चाहिँ विश्वास त छु। अब यहाँबाट फेरि जाँदैछौँ होइन। तपाईँहरूलाई भन्दै थिएँ मैले होइन, अब के गर्नु, यो पहाडको बाटो, पहाडी इलाकाको बाटो एकदम खतरा छ होइन, खतरा छ होइन। हामी यहाँबाट चाहिँ जानुपर्छ। यहाँबाट चाहिँ समथिङ हामीलाई लाग्छ होला त्यस्तै 10-15 मिनट, 10-15 मिनटमा चाहिँ पुगिन्छ। यो चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ के हुन्छ भने चाहिँ श्यामला खोप भन्छौँ है, श्यामला खोप जङ्गल को बाटो हो। यो चाहिँ तपाईँको ट्र्याक्टर अनि सानो बुलेरोहरूसम्म चाहिँ झर्न सक्छ। अहिले पानी नपरिन्जेलसम्म यथावत राम्रै छ। पानी पर्दा पनि यस्तै हुन्छ भन्ने चाहिँ हामीलाई भगवान्सँग चाहिँ प्रार्थना गरिराखेका छौँ है। अब कस्तो हुने हो थाहा छैन। र आज यो बाटो हुँदै ओह्रालो चाहिँ हामी सालो भेना जाँदैछौँ होइन। ब्याक साइडबाट चाहिँ फोटो खिचिराख्नु भएको छ मेरो आफ्नै सालो चन्द्रदेवले। चन्द्रदेव लिम्बू हो, म पनि लिम्बू, उहाँ पनि लिम्बू भने जस्तै जाँदैछौँ है। त्यहाँबाट तल देखिने चाहिँ यो काबेली रोड हो। यो काबेली रोड भन्छ, यसको मुख्य नाम चाहिँ काबेली राखिएको छ है। अनि यो रोड चाहिँ तपाईँहरूको भन्छ यहाँदेखि इन्डियादेखि चाहिँ चाइना बोर्डरसम्मको हो। यो निर्माण कार्य भएको पनि धेरै साल भइसक्यो, समथिङ 10 साल जस्तो भइसक्यो। अहिले चाहिँ पिच हुने तयारीमा छ। अहिले देखाउने छु पुगिसकेपछि। यो देखिराख्नु भएको चाहिँ हाम्रो गाउँदेखि तल काबेली रोड साप्तेन डुम्रे झर्ने रोड हो है। एकदम बाटो पनि घच्चाघुचुक छ होइन।
घाचाघुचुक घाचाघुचुक हामी गइराखेको छौँ होइन। अहिले अब बर्खाको टाइममा हरियाली देखिएको छ भने पछि तपाईँहरू हिउँदो यो चैत वैशाखको बेलामा डढेलो लागेको बेलामा चाहिँ पुरै यहाँ चाहिँ बबाल देखिन्छ नि, यहाँ चिल्लो कालो मात्रै देखिन्छ कि। अनि यहाँ जति पनि यो बाटो लगेकोमा हल्का हल्का भिड छ है गाइज, हल्का हल्का भिड छ। अनि यो भिडबाट चाहिँ हामी तल यो भिडबाट चाहिँ turning by turning, turning by turning गरेर लाँदैछौँ होइन। समथिङ यहाँ 5-6 टर्निङ छ होला है। तपाईँहरूले पनि हेर्नुहोस् न, सबै फुल भिडियो गरेको छु होइन, गर्नेछु, हेर्नुहोस् होइन, भन्दै जानुहोस्। अब यहाँ टर्निङ आइसकेको छ होइन, हेर्नुहोस्। अब यो इन्जिनियर बिनाको ग्रेट है, ओभर दामी छ टर्निङ पनि होइन, एकै तालमा काटिन्छ होइन। यहाँबाट चाहिँ अब ओह्रालो जाँदैछौँ होइन। गाइस हेर्न चाहिँ स्किप नगरी हेरिदिनु होला सर है। अनि हाम्रो गाउँको यो रोड जुन रोड छ यो चाहिँ हेरिदिनु होला, अनि सकेसम्म सेयर गरिदिनु होला है। जति पनि मेरो यहाँ रहनुभएको छ नि तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला है। भर्खरै मात्र मेरो 1K cross भएको छ भ्युवरहरू पनि, त्यो जसले सब्सक्राइब गरिदिनु होस् सम्पूर्णलाई thank you so much होइन। तपाईँहरू सबैले सेयर गरिदिनु होला है। अनि यो बाटो चाहिँ निकायसम्म पुगुन् होइन, निकायहरूको पनि के भन्छ मध्यनजर जाउन्, यो बाटोले चाहिँ बनाउनु पर्ने रहेछ, बाटोको अवस्था यस्तो रहेछ भन्ने खालको चाहिँ एउटा मनाशय हुन् भन्ने एउटा आशय बोकेँ होइन हजुरहरूसँग। तसर्थ जो जो हुनुहुन्छ मेरो मेम्बर, भ्युवर मेम्बरहरू, तपाईँहरूले चाहिँ जो जसले हेरिराख्नु भएको छ, भ्युवर मेम्बरहरू नभए पनि जो जसले हेरिराख्नु हुनुभएको छ होइन, सम्पूर्णले चाहिँ होइन सेयर गरेर निकायसम्म चाहिँ पुगोस् भन्न चाहेँ होइन। हेर्नुहोस् बाटो यस्तो छ, हेर्नुहोस् यहाँ थोरै मिस्टेक भयो भने सिधा त्यो अघि जुन काबिले रोड भन्यो नि हो त्यहाँ पुगिन्छ बाटो होइन। उस्तै सिकौरीहरूले त यहाँ नकुदाउँदा हुन्छ तपाईँको है, कुदाउनु भयो भने पनि सिधा गामराङ गुमरुङ हो होइन। फर्स्ट टाइममा म चाहिँ यो बाटो जाँदाखेरि 4-5 जना गएको थियौँ होइन, 2-3वटा बाइकमा होइन। म चाहिँ सिङ्गल गइरहेको थिएँ, मैले समथिङ बाइक निकालेको त्यस्तै 5-6 दिन भएको थियो क्या। अनि साथीहरूले पनि जाउँ ट्राई गर्नुपर्छ भनेर गएको होइन। यही बाटो अलि तल तल म तल पसी गएको क्या, बाटो एकदम डेन्जर छ। त्यही भएर अहिले चाहिँ धेरै के भन्छ एक्सपिरियन्स भइसकेको छु होइन, कुदाउँदा कुदाउँदा अहिले चाहिँ अब फुल एक्सपिरियन्स भएको कारणले गर्दा चाहिँ यो बाटो मजाले ओह्रालो उकालो गर्न सक्ने भएको छु होइन। सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने मान्छेको लगनशीलता, अनि लगनशीलता साथसाथै कार्य रहेछ होइन। त्यति भएपछि मान्छे 100% सक्सेसफुल हुँदो रहेछ क्या भन्ने कुरा चाहिँ मैले पनि अनुभव लिएको छु। कसरी अनुभव लिएँ भने अब मलाई सुरुमा भन्नुपर्दाखेरि तपाईँको यो बाइक चाहिँ कसरी कुदाउने भन्ने कुरा थाहा थिएन क्या। अब के अरे बढाउने कसरी, स्टार्ट गर्ने कसरी, अनि त्यहाँदेखि यसको गियर चेन्ज गर्ने कसरी, कति गियर हुन्छ, न्युट्रल कहाँ बस्छ, न्युट्रलमा के हुन्छ, 1 गियरमा के हुन्छ, 2 गियरमा केही थाहा थिएन क्या। जब कुदाउन थालेँ, लड्दै पड्दै कुदाउन थालेँ होइन, त्यस पछाडि चाहिँ म के अरे एक्सपिरियन्स भएँ क्या, अब पोख्त भएँ क्या। पहाडी इलाकाको बाटो कुदाउँदा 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 पोख्त भएर अहिले चाहिँ त्यति लडाउन छोडेको छु भन्दा पनि अब कहिले कहिले अप्ठ्यारोमा त्यसो अब कोल्टिन्छ होइन। अब पहाडको बाटोमा नलडाउने मान्छे त को नै हुन्छ र नि। ला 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 आउँदा आउँदा हेर्नुहोस् यहाँ बाख्राहरू पनि टक्क रहेछ, ला कुदेर गयो बिचरा। पर हेर्दाखेरि पक्कै पनि बुढो मान्छे हुनुहुन्छ होइन। बुढो मान्छेको बाख्रा एकदम स्लो गरेर लाँदैछु होइन गाइस। अब जङ्गलमा पस्यो भने त बिचरा बुढो मान्छेले निकाल्न सक्नुहुन्न। हेर्नुहोस् अब यहाँ पनि टर्निङ यस्तै छ है। बिना ल बाख्रा, ल बाख्रालाई छोडेर गइयो होइन। अनि अब यहाँबाट जाँदैछौँ है। ल फेरि यता यही भाइको घर हो, माथि देखिराख्नु भएको छ नि, घरभन्दा पनि एउटा गोठ भन्छ हाम्रो उयोमा, त्यस्तो राखेको छ। यहाँ पनि बाख्रा रहेछ, हेर्नुहोस् देखिराख्नु भएको छ है। यो ठाउँ चाहिँ भिरै भिड छ होइन, एकदम भिरै भिड छ है। यो चाहिँ हाम्रो बाटो हो। यो बाटो पहिला अब धेरै पहिला त अब यहाँ यता जुन बाजे बसिराख्नु भएको थियो देख्नु भएको थियो नि, हो त्यहाँबाट चाहिँ उकालो हिँडेर चाहिँ तपाईँको 1 घन्टा लाग्थ्यो माथि निस्किनलाई भने अहिले 10 मिनट 15 मिनटमा निस्किन्छ होइन। हामीलाई के भन्दाखेरि अहिलेको जति पनि अहिलेको डेभलपमेन्टले गर्दाखेरि चाहिँ धेरै सजिलो चाहिँ भएको छ होइन, बाटोघाटो जताततै भएर। तर बाटोघाटो त भयो, तर कस्तो भने तपाईँ हामीलाई सहुलियत रूपमा हिँड्ने बाटो चाहिँ भएन कि, तपाईँको जहिले पनि जोखिमपूर्ण बाटोहरू मात्र भयो होइन। तसर्थ निकायहरूले चाहिँ यस्तो कुरामा चाहिँ अलिक ध्यान दिनुहुन्छ कि भन्ने पनि हामीले आशा व्यक्त गरेका छौँ होइन, र सदैव गर्नेछौँ हाम्रो सरकारलाई होइन। सदैव हाम्रो चाहिँ अनुरोध छ यस्तो बाटोहरूलाई चाहिँ प्लिज हेरिदिनु होला होइन। अनि अब हेर्नुहोस् यो अप्ठ्यारो बाटो भयो, यसदेखि तल हेर्नुहोस् यहाँ पनि अझै पनि अप्ठ्यारै बाटो छ। हाम्रो पहिला तपाईँको भन्नुपर्दा जति पनि यो बाटो भएको ठाउँहरूदेखि तलतिर मासतिर अब योभन्दा 15, 20, 30 वर्ष अगाडि चाहिँ अब तपाईँको रोडहरू थिएन होइन। अब चामल ल्याउनलाई जाँदाखेरि पनि धेरै तल अब धरानसम्म बोक्नु जानुपर्ने, जति पनि हामी गाउँमा बस्नेहरू यो ठाउँ चाहिँ पहिला सबै के भन्थ्यो खनजोत गरेकै जमिन हो। अहिले हेर्नुहोस् यस्तो के भन्छ जङ्गल भएको छ, किनभने अहिले अब धेरै डेभलप पनि भइसकेको छ होइन। डेभलप भइसकेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ बाटोघाटोदेखि लिएर सम्पूर्ण चिजहरू आइसकेको कारणले गर्दाखेरि हेर्नुहोस् यो सबै बाँचिएको छ। नत्र भने यहाँ पुरै पहिला तपाईँको खेती लगाइएको हो, यहाँ मकै कोदोदेखि लिएर दाल अब त्यस्तै क्या खाद्यान्न पदार्थ जे जे उब्जाउ अब हुन्थ्यो नि त्यो त्यो चिज चाहिँ लगाइन्थ्यो। र यो बाटो पर देखिराख्नु भएको छ रुखहरू हो, त्यो बाटो उकालो त मैले धान पनि बोकेको धेरै सानो, योभन्दा 20-25 वर्ष अगाडि। तल खोला खेत पनि छन् होइन त्यहाँबाट। अहिले चाहिँ हेर्नुहोस् समयको माग अनुसार, समयको परिस्थिति अनुसार होइन, समयको मागले गर्दाखेरि चाहिँ नेपाल धेरै द्रुत गतिमा भन्दा पनि ठिकै गतिमा चाहिँ चलिरहेको छ, विकसित भएर होइन। र पनि अब विकसित त भएको छ ठाउँ ठाउँमा चाहिँ तपाईँ हाम्रो चाहिँ के भन्छ बाटोघाटो त पुगेको छ होइन, तर पनि बाटोघाटो पुगे तापनि तर जोखिमपूर्ण बाटोहरू मात्र छ। अगाडि पनि तपाईँहरूलाई भनिसकेको थिएँ होइन, भनिसकेको छु। जोखिमपूर्ण यहीँ मात्र नभएर हाम्रो पहाडी इलाका जति पनि हाम्रो देशमा पर्ने पहाडी इलाकाका बाटाहरू छन् सबै जोखिमपूर्ण छन्, यस्तै छन्। हेर्नुहोस् बिच बिचमा झारहरू उम्रिराखेको छ होइन, जङ्गल जस्तो भएको छ। यहाँ चाहिँ हामीले चाहिँ के गर्छौँ भने प्रत्येक साल फाँड्छौँ होइन, अनि त्यो फाँड्दाखेरि अलिकति उयो भने अब हामी सामूहिक प्रति व्यक्ति चाहिँ पैसा निकालेर चाहिँ अब यसो जेसिबीलाई यसो सुहार्ने काम गर्छौँ होइन। अब त्यति नगरी यति चाहिँ हुँदैन होइन, त्यति गरेर चाहिँ यतिको राम्रो देखिएको होइन। अब यसमा चाहिँ अलिकति सरकारी निकायहरूको पनि ध्यान आकर्षण जाओस् भन्ने हिसाबले पनि मैले एउटा भिडियो बनाएको हो होइन, यो भिडियो बनाएको हो। यो बाटोलाई निरन्तरता चाहिँ सरकारी निकायले देखेर चाहिँ निरन्तरता दिएर चाहिँ राम्रो बनाइदिउन् भन्ने हिसाबले पनि यो भिडियो बनाएको छु। सो तसर्थ सम्पूर्ण जो जसले हेरिराख्नु भएको छ सेयर गरिदिनु भनेर अगाडि पनि भनेको छु, फेरि पनि भन्न चाहेँ होइन। अब चाहिँ फाइनल्ली हामी जुन अघि भने नि मैले काबली रोड, यो इन्डिया बोर्डरदेखि चाइना बोर्डरसम्मको चाहिँ काबली रोड झर्न लागिरहेको छौँ। त्यहाँबाट चाहिँ त्यही परतिर खोला छ, त्यहाँ चाहिँ के भन्छ हामी सालो महिना चाहिँ पौडी खेलाउँ नहौँ भनेर झरेका छौँ। अब हेरौँ, त्यहाँ पुगेपछि तपाईँहरूलाई त्यहाँको ठाउँ पनि देखाउने छु होइन। फाइनल्ली अब यहाँ तल यसो काबली रोड झरिसकेको छ, हेर्नुहोस्। यो बाटो नि एकदम डेन्जर छ, गान्द्रङ र गुन्द्रङ के गर्नु, हिँड्नै पर्ने हुन्छ। अब तपाईँको यो पहाडी इलाकामा कुदाउँदाखेरि त गाडी त भ्याङ्जै हुन्छ, के गर्ने र, गाह्रो छ। फाइनल्ली काबली रोड झरिसकेको छु, हेर्नुहोस् यत्रो ठुलो चाहिँ यहाँ पिचको तयारी भइराखेको छ भने होइन। यहाँ परतिर चाहिँ अब यो खोला देखिराख्नु भएको यो खोला हो होइन। यो खोलामा पनि हेर्नुहोस् पुल बनाउनुको लागि चाहिँ रेडी अवस्थामा द्रुत गतिमा काम भइराखेको छ होइन। यतापट्टितिर हो, यहाँ फुलको जगहरू त्यहाँ देख्न सक्नुहुनेछ अहिले एकछिन पछि होइन, सबै देखाउनेछु।
र यहाँ आइसकेको हेर्नुहोस् धेरै मान्छे रहेछ है, त्यही भएर हामी चाहिँ पौडी खेल्ने ठाउँ त्यही हो होइन, देखिराख्नु भएको छ। हामी चाहिँ फर्कौँ भनेर चाहिँ अब फर्किन आँटेको होइन। देख्नुहोस्, देखिराख्नु भएको छ यो पुल बनाउनका लागि द्रुत गतिमा काम भइरहेछ है। अब हामी चाहिँ फर्कौँ, अब मान्छे रास रहेछ होइन, अनि अब नचिनेको मान्छेसँग अलिक गाह्रो भयो। यो कुदाउने चाहिँ मै हो। यहाँ चाहिँ मेरो भतिज छ है, दाई, उहाँहरू चाहिँ छिन्ताङ देवी पुगेर आउनुभएको अरे होइन। छिन्ताङ देवीले सधैँ रक्षा गरून्, हामीलाई पनि गरून्। ला यताभित्र त हाम्रो काकी पो हुनुहुँदो रहेछ त, काकी पनि गरौँ। ला काकी हाँसिराख्नु, आम्मा हाम्रो काकी के गर्दै हुनुहुन्छ भनेको त पुरा एक्सट्रिम खाएर बसिराख्नु भएको छ। अहिले मत्तली जातहरू पनि धेरै सुध्रेको छौँ, किनभने सबैले जाँड रक्सी छोडेर एक्सट्रिमहरू चिसोहरू खान थालेको छौँ होइन। अब सुध्रिनु पनि पर्छ। यो देखिराखेको चाहिँ मेरो बाइक हो होइन। अब हामी चाहिँ अब यहाँ एकछिन बसेर जाउँ भन्ने हिसाबले चाहिँ सालोले चाहिँ अब बियर खाने रे, म चाहिँ एक्सट्रिम खाने भनेर चाहिँ टक्क अब रेडी अवस्थामा छौँ होइन। सालो पनि खुसी छ बियर खानु पाएर होला होइन। अब मेरो लागि चाहिँ एक्सट्रिम छ होइन। अब म चाहिँ फेरि एक्सट्रिमको फ्यान भइरहेको छु होइन। कुन दिन प्रेसरले हान्छ त्यो चाहिँ मलाई पनि थाहा भएन होइन। हान्यो भने चाहिँ घुच्चुकमै हान्यो भने चाहिँ ठाउँको ठाउँ जान्छु होइन। तयारी आमा साह्रै स्टाइल पनि सालोको बबाल छ, मेरो आफ्नै सालो कान्छा हो होइन। देखिराख्नु भएको छ एक्सट्रिम हो मेरो लागि चाहिँ। फाइनल्ली एक गिलास हुन्छ होइन भनेर कस्तो रमाइदिइरहेछ, हाँसी हाँसी हो। आमा अब म चाहिँ एक्सट्रिम खान लागिराखेको छु होइन। अब म चाहिँ फेरि जाँड रक्सी सबै कुराको अचल हो, त्यही भएर म प्रायः एक्सट्रिम चिसोहरू जुसहरू मात्र खाने गर्छु होइन। जाँड रक्सी मद्यपान धुम्रपानदेखि चाहिँ एकदम 9-10 वर्ष भयो मैले पुरै टाढा छु। फाइनल्ली खाएर चाहिँ अब हामी फर्केको होइन, अघि आएकै बाटो उकालो फर्किँदैछौँ होइन। सालो भएन अब के अरे खेल्न पाइएन पौडी त, मान्छे रास थियो, त्यही भएर फर्कौँ भनेर हामी चाहिँ फर्केको है। यही हो बाटो फर्किने। जसले यो भिडियो हेरिदिनु भयो होइन, यहाँसम्म आएर हेरिदिनु भयो सम्पूर्णलाई चाहिँ सबैजनालाई चाहिँ thank you so much होइन। यस्तै यस्तै भिडियो हेर्नको लागि जो जो सब्सक्राइब गर्नुभएको छैन, जसले मेरो च्यानल सब्सक्राइब गरेर चाहिँ मलाई हेल्प गर्नुहोला, सहयोग गर्नुहोला। र तपाईँहरूको सब्सक्राइब, तपाईँहरूको भ्युज, हेराइको भ्युजले चाहिँ, तपाईँहरूको कमेन्ट सेयरले चाहिँ फेरि पनि यस्ता भिडियो बनाउनका लागि चाहिँ उत्सुकता जगाउन् भन्दै होइन। सम्पूर्णलाई चाहिँ हेरिदिनु भएकोमा thank you so much फेरि पनि भन्दै अब फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोलाई चाहिँ, आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, see you all of, take care all of, take care, bye bye.